जारी गरेको एउटा परिपत्र छ सङ्घीय सरकारले, जुन स्थानीय तह प्रदेश सरकारलाई सम्म जारी गरिएको छ। त्यसमा सरकारी विज्ञापनहरू चाहिँ सरकारका सञ्चार माध्यमलाई मात्रै दिने र निजी क्षेत्रलाई नदिने भन्ने स्पष्ट निर्देशन त्यसमा देखिन्छ। त्यही पत्रले आज हामीलाई यहाँ उभ्याएको छ। यो पत्र नेपाल पत्रकार महासङ्घको दृष्टिमा तीनवटा हिसाबले गलत छ भनेर हामीले भनेका छौँ। एउटा, स्वतन्त्र प्रेस चाहिँ आर्थिक अवस्था कमजोर भयो भने, आर्थिक नाकाबन्दी भयो भने स्वतन्त्र प्रेस रहन सक्दैन, जसले वर्तमान संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको जुन अधिकार छ, अभिव्यक्ति स्वतन्त्रताको जुन अधिकार छ, त्यसलाई सङ्कुचन गर्छ र त्यसलाई नियन्त्रण गर्छ भन्ने हामीले बुझेका छौँ। दोस्रो, यसले सूचनाको हक, जुन पत्रकार वा मिडिया भन्दा पनि नागरिकको अधिकारको कुरा हो, त्यसलाई पनि यसले चाहिँ सूचनाको हक, हामी सूचनाका भरिया हौँ, हामी मार्फत आम नागरिकले सूचना प्राप्त गर्छन्, त्यो सूचना पाउने नागरिकको हकमाथि पनि यो एक खालको हमलाको रूपमा हामीले लिएका छौँ। त्यो सँगै सबभन्दा डरलाग्दो कुरा हाम्रो संविधान, हाम्रो नीतिहरू, हाम्रो राज्यले लिएको अर्थ प्रणाली, अर्थव्यवस्थाको कुनै नीतिहरूमा परिवर्तन आएको छैन, तर अघोषित रूपमा खुला अर्थतन्त्रको नीति विपरीत यसरी चाहिँ नि निजी क्षेत्रलाई, निजी मिडियाहरूलाई निरुत्साहन गर्ने र नाकाबन्दी गर्ने काम गरिएको छ। हाम्रो खुला अर्थतन्त्र नीतिले के भन्छ भने निजी क्षेत्रलाई पनि सँगै लिएर जाने भनेर राज्यको नीति छ, तर त्यो नीति विपरीत, आफ्नै नीति विपरीत राज्य अगाडि बढेको जस्तो देखिएको छ। त्यो सँगै अर्को डरलाग्दो कुरा सङ्घीय राज्य प्रणालीमा हामी छौँ। सङ्घीयता भनेको प्रदेश, स्थानीय तह र केन्द्रीय सरकार, सङ्घीय सरकारको एक खालको संरचनाभित्रको एउटा अवधारणा हो, जसले केन्द्रको आफ्नो अधिकार छ, प्रदेशको आफ्नो अधिकार छ, स्थानीय तहको आफ्नो अधिकार छ। यसले त्यो सङ्घीयताको मर्म विपरीत स्थानीय तहलाई सम्म केन्द्रीय सरकारको छातामा राख्ने, प्रदेश सरकारलाई आफ्नो एउटा प्रधानमन्त्री कार्यालयको सचिवको मातहत राख्ने, उसले निर्देशन दिने जुन अभ्यास भएको छ त्यो आफैमा अलोकतान्त्रिक छ, अमान्य छ भनेर हामीले भनेका छौँ। हामी आज पनि यही अवधारणामा अडिग छौँ। र यो अर्को रमाइलो कुरा, यसमा दुईवटा पक्ष म उल्लेख गर्न चाहन्छु छोटोमा। अहिलेका प्रधानमन्त्री बालेन शाह जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँ आफू मेयर हुँदाखेरि केन्द्रीय सरकारले तत्कालीन प्रधानमन्त्रीहरूले मलाई काम गर्न दिएन, स्थानीय तहको अधिकारमा नियन्त्रण गरे भनेर उहाँले निकै लामो गन्थन पनि गर्नुभयो। त्यति बेला उहाँले तत्कालीन प्रधानमन्त्रीहरूलाई के के भन्नुभयो भन्ने कुरा उहाँको ट्विटबाट, उहाँको फेसबुक पेजबाट हामी देख्न सक्छौँ। अब अहिले उहाँ सत्तामा पुगेपछि, प्रधानमन्त्री भएपछि त्यो चटक्कै बिर्सेर उहाँ आफै ओली पथमा हिँड्न थाल्नु भएको छ भन्ने मलाई लागेको छ। जसरी ओलीले उहाँलाई नियन्त्रण गर्न खोज्नु भएको थियो भनेर भन्नुभएको थियो, त्यसै गरी उहाँले अहिले आफू ओली बनेर अरूलाई नियन्त्रण गर्ने, प्रदेश र स्थानीय तहहरूलाई नियन्त्रण गर्ने अभ्यासमा उहाँ लाग्नु भएको छ, जुन कति सुहाउँदो हुन्छ त्यो उहाँले आफ्नो नैतिकता र उहाँको अनुभव र उहाँले विगतमा लिएको अडानको विपरीत हो कि होइन भनेर उहाँले एकचोटि सोच्नुपर्ने अवस्था छ। र अहिलेको आर्थिक नाकाबन्दीले हाम्रो मिडियालाई एक खालको बन्दतिर लाने भनेको यो त डढेलो लगाउने काम गरेको छ। डढेलो के अर्थमा भनेको भने अहिलेको प्रधानमन्त्रीले नै भन्नुभएको हो सिंहदरबार जलाउनुपर्छ भनेर। उहाँले त्यो घोषणा गरेपछि उहाँको घोषणा अनुसार सिंहदरबार जल्यो। अहिले उहाँले घोषणा नगरिकन नेपाली सञ्चार जगतलाई जलाउँदै हुनुहुन्छ। त्यसकारण के अब प्रधानमन्त्रीले नेपाली सञ्चार जगतलाई जलाउन खोज्नु भएको हो, त्यो हो भने उहाँ अब घोषित रूपमा अगाडि आउनुभयो भने हामीलाई पनि हाम्रो पोजिसन, हाम्रो बाटो तय गर्न सजिलो हुन्छ भन्ने म ठान्दछु। त्यसकारण म उहाँलाई खुलेर सञ्चारलाई नियन्त्रण गर्न खोजेको, डढेलो लगाउन खोजेको, बन्द गर्न खोजेको हो भने सरकारले प्रष्ट ढङ्गले त्यो कुरा भनेर अगाडि आओस्, हामी त्यही ढङ्गको प्रतिवादमा उत्रिन्छौँ। र यो सबै चिज भनिसक्दाखेरि पत्रकार महासङ्घले अब के गर्ने भन्ने हामी छलफलमा छौँ। हामी संस्थागत रूपमा जे निर्णय हुन्छ त्यो आधारमा हामी यो मिडियाको अधिकारका लागि हामी अगाडि बढ्छौँ र यो आर्थिक नाकाबन्दीले खालि मिडिया हाउसका सञ्चालकलाई मात्र होइन, एउटा सूचनाको हकमा अवरुद्ध गर्ने स्थिति छ। अर्को तपाईँ हामी जो मिडिया हाउसमा काम गर्छौँ त्यहाँको साथीहरू श्रमजीवी पत्रकारहरूको रोजीरोटी खोसिने अवस्था पनि हुन्छ, धेरै पत्रकारहरू बेरोजगार हुने अवस्था हुन्छ। त्यो चिन्ता हामीलाई भएको कारणले हामी यो मुद्दालाई विशेष रूपमा अगाडि लान्छौँ र सरकारले तत्काल यो निर्णय फिर्ता नलियो भने हामी त्यही ढङ्गको प्रतिवादमा जाने पत्रकार महासङ्घले त्यो सोचाइ बनाएको छ। र म सरकारलाई फेरि पनि भन्छु, समय छ, सच्चिनु राम्रो हुन्छ, होइन भने हामी पनि हाम्रो हिसाबले सरकारसँग संवाद, वार्ता, सङ्घर्ष कुन कुन बाटोबाट हामी परिणाम प्राप्त गर्न सक्छौँ त्यही परिणाम प्राप्त गर्ने गरी पत्रकार महासङ्घ अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
सरकारले जुन गत 18 गते लिएको निर्णय छ, सरकारी विज्ञापनहरूलाई सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशित अथवा प्रसारण गर्नुपर्छ भन्ने विषयको जुन निर्णय र सर्कुलर छ त्यसले कति असर पार्छ भन्ने विषयमा भर्खर पृष्ठभूमिमा भन्नुभयो। पछि हाम्रा त्यसका कानुनी अथवा प्रजातन्त्रका अरू विषयमा सम्बन्धित वक्ताहरूले भन्नुहुने नै छ होला। तर विज्ञापन पेसाकर्मीको हिसाबले यो चाहिँ हाम्रो सयौँ वर्ष पुरानो विश्वव्यापी मान्यता विपरीत नेपालमा पनि सबभन्दा पहिला गोरखापत्रको स्थापना कालदेखि नै विज्ञापन एजेन्सीलाई जसरी मान्यता दिइरहेको थियो, अहिले नेपालमा करिब 3000 विज्ञापन एजेन्सीहरू दर्ता भएर त्यसमा कम्तीमा औसतमा तपाईँले 10 जना मात्रै कर्मचारीको हिसाबले हेर्ने हो भने 30,000 विज्ञापन पेसाकर्मीहरूको रोजगारीको अवसर सङ्कुचित हुन पुगेको छ। यसबाट त्यही अनुसार राज्यलाई प्राप्त हुने अरू कर, अरू किसिमको आयलाई पनि यसले सङ्कुचित गर्छ। अब यहाँनिर दोस्रो कुरा, गोरखापत्रको व्यापार निर्देशिकामै अहिले सबभन्दा पछिल्लोचोटि 2082 सालमा मात्रै पनि संशोधन परिमार्जन भएको विज्ञापन एजेन्सीलाई दिएको मान्यता जुन छ त्यो मान्यतालाई उनीहरूले सङ्कुचित गरेको छ। त्यसैगरी नेपाल टेलिभिजनमा पनि त्यस्तै छ, रेडियो नेपालमा पनि त्यस्तै छ। भने यहाँनिर हामीले एउटा स्वतन्त्र नागरिकको हिसाबले स्वतन्त्र रूपमा पेसा व्यवसाय गर्न पाउने अधिकारलाई सङ्कुचन गरेको छ। यसमा हामी नेपाली विज्ञापन एजेन्सीहरूको मैले सङ्ख्या अघि भने त्यो अनुसारको रोजगारीको कुरा गरेँ भने व्यापारको कुरा पनि गर्ने हुँदा जसरी अहिले हामीहरू अप्रत्यक्ष रूपमा निजी सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने तरिकाले यो आयो भनिरहेका छौँ, त्यसरी नै हामीहरू विज्ञापन एजेन्सीको भूमिकालाई सर्लक्क पन्छ्याइदिएर पाखा लगाउने काम चाहिँ यो अर्थतन्त्रमा सिर्जना भएको छ। हैन, यसको आर्थिक अरू सामाजिक असरहरूको बारेमा बिस्तारै देखिँदै जान्छ भने हामी दक्षताको हिसाबले पनि अहिले हामी नेपालमा यहाँ केही विज्ञापन एजेन्सीहरू यस्ता पनि छौँ जसले विश्वस्तरमा चाइनामा चाइनिज एडभर्टाइजरको विज्ञापन नेपालमा बनाएर युरोपमा देखाउन सक्ने दक्षता राखेका विज्ञापन एजेन्सीहरू, उनीहरूलाई पनि अब के भने निजी लगानी, निजी क्षेत्रले अब हामी यो पासमा लगानी गर्ने कि नगर्ने, त विज्ञापन निजी मिडियाको क्षेत्रमा लगानी गर्ने कि नगर्ने भनेर लगानीकर्ताहरू पनि हिचकिचाउनु पर्ने अवसर आएको छ भने भर्खरै विज्ञापनलाई एउटा प्राज्ञिक र प्राविधिक विषयको रूपमा जसरी पठन पाठन हुँदै गइरहेको छ त्यसरी यसले अरू प्राज्ञिक क्षेत्रहरूलाई पनि यसले असर पुर्याउने देखेको छु मैले, हैन। त्यसकारण हामीहरूले अस्ति पनि प्रेस विज्ञप्ति निकालेर सरकारसँग अनुरोध गरिसकेका छौँ कि यो एउटा पेसा व्यवसायलाई सङ्कुचित गर्ने, नियन्त्रण गर्नेतिर भन्दा पनि यसलाई प्रस्तुत यो सृजनशील पेसा हो, यसलाई अझ प्रभावकारी रूपले विश्वस्तरमा पुर्याउन सक्ने वातावरण चाहिँ सरकारले सिर्जना गरोस् भन्ने हाम्रो चाहिँ धारणा र अनुरोध पनि छ। अरू यस विषयमा थप्नु पर्यो भने यहाँको केही जिज्ञासा छ भने म अरू प्रश्न पार्न जान्छु।
प्रेस सेन्टर नेपाल श्रमजीवी पत्रकारको हकहितको लागि लड्छ। यो सेन्टर संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको रक्षाको लागि लड्छ र यो लोकतन्त्रलाई लड्छ र नेपालमा भएका सबै खाले परिवर्तनको रक्षाको लागि लड्छ। र पछिल्लो समय सरकारले जे काम गरेको छ यो एक निर्णयबाट यी सबै खाल सबैमा प्रहार भएको छ र हाम्रो सङ्गठनले यसको बारेमा, यसको विरुद्धमा स्पष्ट रूपमा वक्तव्य जारी गरेको छ र यसलाई हामीले घोर निन्दा गरेका छौँ। पत्रकार साथीहरू, यो हेर्दा सामान्य लाग्छ र यसका विभिन्न कोणबाट छलफल पनि भएका छन् र मलाई के लाग्छ भने हामीले युवाहरूको लडाइँबाट, सबै नेपाली लडाइँबाट प्राप्त गर्ने लोकतन्त्र आज यो र यो लोकतन्त्रमाथि अहिले कहीँ कतै यसमा बादल मुरारिएको छ, अहिले यो अप्ठ्यारो परिरहेको छ र आज सम्मानित सभामुख हुनुभएको छ दिपी अर्यालज्यू, रासोपाको अत्यधिक बहुमतबाट यो सरकार संसद बनेको छ र उहाँ सभामुखमा आसीन हुनुभएको छ। म उहाँलाई बधाई भन्न चाहन्छु। र उहाँ सभामुख बन्दै गर्दा केही दिन पहिले उहाँले दिएको एउटा वक्तव्यलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। उहाँले के भन्नुभएको थियो भने आगामी चुनावमा रासोपा यस्तो पार्टी बन्नेछ जहाँ प्रतिपक्ष हुने छैनन्। उहाँले के कल्पना गर्नुभएको? प्रतिपक्षविहीन लोकतन्त्र कहीँ हुन्छ? त्यो हुन सक्दैन। र उहाँले त्यो खालको दिएको, उहाँले दिएको अभिव्यक्ति र आज उहाँ रहनु भएको, आजबाट उहाँ त्यो पार्टीमा रहनुहुन्न सायद चाहिँ उहाँको पार्टीको सरकारले गरेको निर्णय यसबाट कहीँ न कहीँ के दिन्छ भने उहाँहरू लोकतन्त्रको विपक्षमा हुनुहुन्छ, लोकतन्त्रप्रति उहाँहरूको चाहिँ प्रतिबद्ध उहाँहरू हुनुहुन्न। त्यसकारण चाहिँ यो लोकतन्त्रप्रतिको विरुद्धको छ र यो सबैले हामीले लाएर यसको विरोध गर्नुपर्छ। र नेपालको सञ्चार क्षेत्र यद्यपि उहाँले भने जस्तै कोही पार्टीहरू रहेनन्, सबै पार्टी चुनाव हारे, उहाँको पार्टी मात्र रह्यो भने पनि के प्रमुख प्रतिपक्षी विहीन हुन्छ? प्रतिपक्ष यहाँ हुँदैन मित्रहरू, यहाँ प्रतिपक्ष रहन्छ। र त्यस बेलामा कोही पार्टी भएनन् भने पनि र ती पार्टीले प्रतिपक्षी र प्रमुख प्रतिपक्षी भूमिका खेल्न सकेनन् भने पनि यहाँ एउटा रचनात्मक प्रमुख प्रतिपक्षी रूपमा सधैँ मिडिया रहिरहन्छ, किनभने यहाँ लोकतन्त्र छ, लोकतन्त्र रक्षा लागि यो रहनुपर्छ। तर उहाँहरूको कदमले, उहाँहरूको यो खालको निर्णयले के देखाउँछ भने यो प्रमुख प्रतिपक्षी जो बन्नु पर्नेछ, प्रतिपक्षी भूमिका जो खेल्नु पर्नेछ, रचनात्मक भूमिका खेल्नु पर्नेछ, त्यो खालको सबै मिडियालाई पनि उहाँहरू बन्देश लगाउँदै हुनुहुन्छ र उहाँहरूको कदमले त्यही भन्छ। किनभने मित्रहरू, अब जिल्लाबाट सञ्चालित हुने पत्रिकाहरू करिब करिब बन्द हुनेछन्, जिल्लाबाट सञ्चालित हुने रेडियोहरू करिब करिब बन्द हुनेछन्, नेपालका धेरै सञ्चार माध्यम बन्द हुनेछन् र करिब नेपालका सञ्चार माध्यममा आबद्ध करिब 2 लाखजना पत्रकार र कर्मचारीको रोजगार खोसिनेछ अब। र यसले 2 लाखको रोजगार खोसिने बेलामा अर्को त्यसले कम्तीमा 6 जना मात्रै आर्थिक प्रयोग हिसाब गर्यो भने पनि करिब 6-7 लाख, 10-12 लाख जनाको नेपालको यसमा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पर्नेछ। त्यसकारण चाहिँ म सबै मित्रहरूलाई यसमा गम्भीर बना गर्न चाहन्छु। र आज मित्रहरू, लोकतन्त्र हामीले चीनलाई हेर्छौँ, हामीले उत्तर कोरिया हेर्छौँ। उत्तर कोरियामा किम जोङ उन तानाशाह हुन्, यद्यपि उनी पनि चुनावबाट आउँछन्, त्यहाँ चुनाव हुन्छ। चीनको पिपल्स कङ्ग्रेसमा त्यहाँ पनि प्रतिपक्षी हुन्छ, अर्को दल त्यहाँ सहभागी रहन्छ। तर हाम्रोमा के कल्पना गरिँदैछ भने यो कुनै पनि प्रतिपक्षविहीन बनाउन कल्पना गरेको छ, यो हाम्रो लागि एकदमै खतरनाक छ। र मित्रहरू, यद्यपि विज्ञापनको क्षेत्रमा जो अघि चर्चा भयो, सरकारी विज्ञापन सञ्चार माध्यममा दिने भन्ने विषयमा यसभित्र भएका अनियमितताहरू, यसका भ्रष्टाचारहरू, यसका अप्ठ्यारोहरूको बारेमा छलफल गर्न सकिन्छ। यसलाई सच्याउन आवश्यक छ, पारदर्शी रूपमा अगाडि बढाउन आवश्यक छ। तर त्यहाँ भएको अप्ठ्यारोलाई, त्यहाँ भएको त्यो विसङ्गतिलाई, विकृतिलाई हटाउन लागि के यो निर्णय सही हो त? यसलाई हामी सही मान्न सकिँदैन। पानी धमिलो भयो भने त्यसको मुहानदेखि सफा गर्ने कि पानीको मूल बन्द गर्ने? कोही मान्छे बिरामी भयो भने उसलाई उपचार गर्ने कि उसलाई मारिदिने? त्यसकारण मित्रहरू, यो बारेमा हामी धेरै ख्याल गर्न आवश्यक छ। र म अब हामीले यो सरकार यत्तिकै रहने छैन। आज सरकारी विज्ञापनमाथि अरू मिडियाको लागि प्रतिबन्ध लगाएको छ र भोलि क्रमशः नेपालका सञ्चारसँग सम्बन्धित कानुनहरूलाई पनि बिस्तारै बिस्तारै निरङ्कुशता लाद्ने खालको चाहिँ अगाडि ल्याइनेछ। र जुन सोसल मिडिया, जुन न्यू मिडियाको अहिले लहर छ, न्यू मिडियाले वर्तमान सरकारलाई यहाँसम्म ल्याउन जो भूमिका खेलेको छ त्यही।